ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा अत्यन्त महत्त्वपूर्ण टिप्स रहेको छ। कुनै पनि बाधा अवरोधहरू, सङ्कटहरू, रोगहरू, धन सम्बन्धी समस्या, प्रेम जीवन समस्या, प्रेम र प्रेमिकाको बीचमा समस्या, सन्तान सम्बन्धी समस्या आदि विभिन्न चिजलाई लिएर मैले तपाईँको रोग, ऋण, देश विदेशका आदि यात्राहरू, विभिन्न क्षेत्रको यो अशुभ फललाई शुभ फलमा परिवर्तन गर्नको लागि र आफ्नो भाग्य चम्काउनको लागि यदि राति तपाईँ कुनै पनि दिदी बहिनी महिलाहरूले एक काम गर्नुहुन्छ भने जीवनभरि धनको न कमी हुन्छ, न त जीवनमा कहिल्यै रोग लाग्छ, न त कहिल्यै घरमा दरिद्र आउँछ। र यो कामहरू अवश्य गर्नुभयो भने महाशक्तिशाली माता र लक्ष्मी र माता अन्नपूर्णको कृपा सदाबार तपाईँको जीवनमा बनिरहनेछ र धन दौलत बरकत हुनेछ। र दर्शक प्यारा भक्तवृन्दहरू, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको एउटा विशेष टिप्स हो, महिला दिदीबहिनीहरूले या कुनै पुरुषहरूले पनि गर्न सक्नुहुन्छ। राती सुत्नु अगाडि एक काम गर्नुहोस्, बस तपाईको लागि सदाबार जीवनमा धन दौलत सुख शान्ति समृद्धि सफलता ही सफलता प्राप्ति गर्न सक्नुहुन्छ, पाउनुहुन्छ, न त कहिले जीवनमा रोग लाग्छ। दर्शक प्यारा भक्तवृन्दहरू, दरअसल घरमा महिलालाई लक्ष्मीको रूपमा मान्ने गरिन्छ र समग्रमा जुन घरमा कुनै पनि स्त्री, आमा बुवा, आमाहरू, दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरू सूर्योदय ब्रह्ममुहूर्तमा उठेर आफ्नो घरको सरसफाइ गर्नुहुन्छ, स्नान आदि गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ भने त्यो घरमा उहाँ जो मिठो बोल्नुहुन्छ, रिसाउनुहुन्न भने सदाबार यस्ता घरमा धन दौलत सुख शान्ति समृद्धिको र सफलताको प्राप्ति हुने गर्छ। साथमा कहिल्यै पनि रोगहरू लाग्ने छैन र त्यस घरमा सदाबार माता लक्ष्मीको कृपा सदाबार रहनेछ। र ज्योतिष शास्त्र अनुसार र मुताबिक आज मैले कुनै पनि महिलाहरू या पुरुषहरूले कुनैले पनि गर्न सक्नुहुन्छ आफ्नो भाग्य बनाउनको लागि, भाग्य चम्काउनको लागि, घर परिवारको भाग्य चम्काउनको लागि, सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि गर्न नहुने कामहरू पनि केही छन् र सुत्नु अगाडि यस्ता गलत कार्यहरू नगर्नुहोला। र मुताबिक भाग्य यदि बदल्न चाहनुहुन्छ भने सूर्यास्तपछि तपाईले गर्न नहुने कामहरूको बारेमा पनि म केही जानकारी दिन्छु। सूर्यास्त भइसकेपछि घरको महिलाहरूले घरमा दुध, दही, नुन, तेल, प्याज यदि लिन कुनै पनि आउँछ भने यस्तो चिजहरू कसैलाई जीवनमा नदिनुहोला र यी चिजहरूले जीवनमा बाधा, दुःख, कष्टहरू र विभिन्नको सामना आफूले गर्नुपर्ने स्थिति आउँछ र यस्ता चिजहरू कहिल्यै पनि कसैलाई नदिनुहोला। र घरमा तबाही मचिन सक्छ। ज्योतिषशास्त्र अनुसार घरको महिलाहरूले सुत्नु अगाडि आफ्ना कपालहरू धोएर सुत्नु हानिकार मानिन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म कुनै पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ भने राति सुत्नु अगाडि कहिले पनि कपाल धोएर नसुत्नुहोस्। र यसै गरी घरको सुख शान्ति समृद्धि आदि सफलता प्राप्ति गर्नका लागि हेतु विशेष रूपमा मैले तपाईको लागि घरमा सदा सुख शान्ति आओस् भन्ने ज्योतिषशास्त्र अनुसार घरको महिलालाई एक हप्तामा एक बार विशेष रूपमा आफ्नो कुनै पनि चिजलाई है, अब घरमा रातको एक पटक तपाईले सुत्नु अगाडि सबै कोठा कोठामा थोरै नुनहरू तपाईले एकदम सेधा नुनहरू लेखेर राख्नुहोस्। कुनै पनि दिदीबहिनीले या पुरुषहरूले पनि गर्न सक्नुहुन्छ, मैले यहाँ दिदीबहिनीलाई मात्रै भन्दिनँ। सुत्नु अगाडि घरमा तपाईले कुनै पनि व्यक्तिले है सुत्नु अगाडि थोरै सेधा नुन लिएर घरको कुना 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 कुनामा थोरै थोरै नुन राखिदिनुहुन्छ र त्यसलाई कालो नुन या पेपरमा बेरेर तपाईले राख्नुहुन्छ या फर्शमाथि थोरै राखिदिनुहुन्छ। यसो गर्नाले र बिहान उठेर यसलाई बिना कसैलाई नभनिकन घरबाट बाहिर फालिदिनुहुन्छ भने कहिले पनि यो कार्य नियमित रूपमा गर्न सक्नुहुन्छ र यसै गरी तपाईले यसलाई फालिदिनु भयो भने तपाईको घरमा धन दौलत सुख शान्ति समृद्धि, रोगी मान्छे पनि ठिक हुन्छ, बिरामी हुँदैन, रोगी हुँदैन, सदाबार उसलाई धन दौलत प्राप्ति हुन्छ। र बिहान उठेर कसैले नदेख्ने गरेर यसलाई फालिदिनुहोस् र यसै गरी नकारात्मक ऊर्जाहरू पनि त्यो भएको सबै बगेर जान्छ, नेगेटिभ ऊर्जाहरू पनि रहँदैन र धन दौलतको सदा कृपा तपाईले प्राप्ति गरिरहनुहुनेछ। धन दौलतको तपाईलाई कहिले कमी पनि हुँदैन र धन दौलतको कृपा तपाईलाई सदाबार बनिरहनेछ र धन दौलतको कहिले पनि कमी हुँदैन। र यसै गरी किचनमा तपाईले यस्ता केही गल्तीहरू गर्न नहुने। आज मैले तपाईलाई यस्तो महत्त्वपूर्ण टिप्स दिँदैछु जुन तपाईको जीवनलाई सफल बनाउँछ। किचनमा तपाईले गर्न नहुने काम, रातिको समयमा जुठा भाँडा कहिले पनि भुलेर नराख्नुहोला। साथमा चाहिँ जुठा भाँडा राख्नु हानिकारक हो र यहाँ महालक्ष्मीको वास हुन्छ किचनमा, अन्नपूर्णाको माताको वास हुन्छ। त्यो कारणले घरमा हमेसा तपाईले धन सम्पत्ति सम्पन्न प्राप्ति हेतु र शान्ति प्राप्ति हेतु जुठा भाँडा क्लियर गरेर घरको फोहोरहरू नराखिकन किचनमा सफा गरेर सुत्ने गर्नुहोस्। यसै गरी रातको कामहरूमा तपाईले राति सुत्नु अगाडि घरमा कुचो लगाउनु, दक्षिण दिशा पश्चिम दिशामा राखिदिनु, यो तपाईले रातिको है अब कुचो राति झाडु लगाउनु भएन, फोहोरहरू बाहिर निकाल्नु भएन। र यसै गरी रातको सुत्नु अगाडि तपाईले कुचोलाई चाहिँ तपाईले दक्षिण र पश्चिम दिशामा लुकाइदिनुहुन्छ भने राति सुत्नु अगाडि अपार रूपमा धन दौलत सुख शान्ति समृद्धि सफलता प्राप्ति हुनेछ। यसै गरी सुख शान्ति बनिरहोस् भन्ने चाहनुहुन्छ भने रातको सुत्नु अगाडि रसोईमा तपाईले एक बाल्टी पानी भरेर विशेष रूपमा घरमा राखिदिनुहोस् किचनमा र यसै गरी सुख शान्ति समृद्धि बन्नेछ र त्यहाँ भोलिपल्ट त्यो बाल्टीको पानीलाई तपाईले विशेष रूपमा खाली गरिदिनुहोस् है। घरको त्यो तनाव चिन्ताहरू सबै मुक्त भएर जान सक्नुहुन्छ। र दर्शक भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा छ हामीले राति गर्नुपर्ने एउटा सानो विषय र कुनै पनि दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्णले गर्न सक्नुहुन्छ। विशेष गरेर अझ महिलाले गर्नुहुन्छ भने, दिदीबहिनीहरूले गर्नुहुन्छ भने धेरै शुभ फल प्राप्ति हुन्छ। बेलुका तपाईले खाना खाइसकेर स्नान नगर्नु र यसै गरी घरका चुल्हाहरू साफ गरिसक्नुहुन्छ, भाँडाकुँडाहरू माझिसक्नुहुन्छ, किचन सफा गरिसक्नुहुन्छ। त्यसपछि तपाईले एउटा चरसको अङ्खारामा एक जग पानी लिनुहोस् र यसलाई चाहिँ तपाईले के गर्नुहोस् भनेदेखि ग्यासमाथि चुल्हामाथि तपाईको एउटा साइडमा यसलाई भोरी पानी, त्यहाँ थोरै बेसार, थोरै नुन, एक चिम्टी नुन र एक चिम्टी बेसार, एउटा लौङ, यी तीन चिज राखेर तपाईले ग्यासमाथि यतापट्टि आगो नबालिकन बिचमा सेन्टरमा तपाईले यसरी यतापट्टि चुलो छ, यहाँ पनि चुलो छ भने यहाँ बिचको सेन्टरमा तपाईले एउटा चरसको तामाको अङ्खारामा जल भरेर यदि राखिदिनुहुन्छ र त्यसमा थोरै एक चिम्टी बेसार, एक चिम्टी नुन र एउटा लौङ राखिदिनुहुन्छ। यो राख्दाखेरि सदाबार तपाईले ओम अन्नपूर्णाय नमः, ओम महालक्ष्मीआय नमः र सबैभन्दा पहिला ओम श्री गणेशाय नमः यो मन्त्रको जप गरेर एक एक पटक स्मरण गरेर त्यहाँ लौङ, बेसार अनि एक चिम्टी नमक, एउटा लौङ राखेर यसलाई तपाईले त्यहाँ छोडिदिनुहोस्। र किचनमा सदाबार यो कई दिन तपाईका कुनै पनि समस्या छन्, जस्तो अब जग्गा जमिनको छ, घर बिकेन, घर घडेरी बिकेन, तपाईको व्यापार व्यवसाय चलेन, प्रेम प्रेमिकाको बीचमा समस्या छ, सन्तानको समस्या भयो, विभिन्न कुराहरूलाई समेटेर यदि कुनै पनि समस्या रहेको छ भने चुपचापसँग कसैले पनि आफू सुत्नु अगाडि किचन सफा गरेर, धोएर सफा गरेर, सबै कुराहरू ग्यासहरू चुल्हाहरू साफ गरेर प्रतिदिन यसो गर्नुहुन्छ। निरन्तर एक हप्तासम्म पनि गर्नुभयो भने यो दैनिक रूपमा गर्न सक्नुहुन्छ। भोलिपल्ट यो पानी बाहिर फालिदिनुहोस् उठेर र सबैभन्दा पहिला हातमुख धुनुहोला, स्नान आदि गर्नुहोला र चुपचापसँग त्यो पानी लगेर बाहिर फालिदिनुहोस्। र दिन प्रतिदिन यसै गर्नुभयो भने सदाबार तपाईँको घरमा धन दौलत सुख शान्ति समृद्धि सफलता खुसी खुसी तपाईँको जीवनमा आउनेछन् र बाधा अवरोधहरू हटेर जानेछ र प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तान सम्बन्धी, तपाईँका श्रीमान श्रीमती बीचमा, बिजनेस व्यापारमा तपाईँलाई खुसी खुसी प्राप्ति हुनेछ। एउटा सानो कामले तपाईको जीवन चम्कन सक्छ, धन दौलत सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यको साथ प्राप्ति हुन सक्छ र तपाईको भाग्य पनि उदय हुन सक्छ। यो महाशक्तिशाली अत्यन्त महत्त्वपूर्ण टिप्स हो दर्शक भक्तवृन्दहरू, जसले यो कामहरू गर्नुहुन्छ तपाईको भाग्य अवश्य उदय हुन्छ। राधे राधे, नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरूले तपाईलाई रक्षा गरून्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।
ॐ श्री गणेशाय नमः।